सबै महानुभावहरूलाई मेरो हार्दिक नमस्कार छ। म स्वस्तिका सिमखडा हो। म हजुरहरू समक्ष परिबन्धको पासो शीर्षक कथा वाचन गरी सुनाउने अनुमति चाहन्छु। परिबन्धको पासो कथा यसरी अघि बढ्छ। भावनाथको नाम सुन्नासाथ गाउँलेहरूको मनमा ढ्याङ्ग्रो बज्थ्यो। ऊ आफूलाई धर्मको ज्ञाता र व्याख्याता ठान्दथ्यो। आफ्ना कुरा काट्ने र विरोध गर्नेहरूको सिरुखिरु उडाउन कुनै कसर बाँकी राख्दैनथ्यो। यहाँसम्म कि आफूले हरियो सखुवा काटेर राता राता टुन विरोधीको घरनजिक लुकाउने र एकाबिहानै रेन्जर बोलाएर पक्राउन उनी वन मुद्दामा जेल कोच्ने काम समेत गर्दथ्यो। आफू अघि पर्दैनथ्यो। नजानिदो गरेर विपक्षीको सर्वस्व लुट्थ्यो। अरू त के, कसै गरेर विपक्षीलाई तह लगाउन सकेन भने चोर डकैतीलाई बोलाउँथ्यो र विपक्षीको धनमाल लुटेर लैजान्थ्यो। भावनाथको छिमेकी गोकुलेका बाउ भने भिन्न किसिमका मान्छे थिए। उसका पुर्खाहरू भावनाथकै खानदानको सेवाचाकर गरेर जुनी बिताएका थिए। बाउबाजेले झैँ ऊ पनि भावनाथकै हलो जोतेर हुर्कियो र उसकै नाम गरेमा मात्र जुनी बिताउन सजिलो हुन्छ भन्ने ठान्थ्यो। नाम त उसको के थियो कुन्नि, गोकुले नामको छोरो जन्मेपछि चाहिँ उसको नाम छोरासँग गाँसिएर आयो। उसलाई यो नाम नै अति प्रिय लाग्यो। नचिनेका मान्छेले सोधे भने पनि गर्वसाथ भन्थ्यो ऊ, मेरो नाम गोकुलेको बाउ। गोकुलेको बाउको आफ्नो परिचय छँदै थिएन। ऊ भावनाथको नोकर भनेर चिनिन्थ्यो। यद्यपि ऊ आफूलाई नोकर भन्ने सम्झिँदैनथ्यो। भावनाथका सारा करतुतहरूको एकाएक रेकर्ड उसँग हुन्थ्यो। तसर्थ धनको मालिक भावनाथ हो, भावनाथको मालिक म हुँ भन्थ्यो। स्कुलको मुख देखेको थिएन। बालकालमै भावनाथको सङ्गत गर्न पाएर क ख भन्ने राम्ररी चिन्थ्यो। हिचकिचाहट गर्दै आफ्नो नाम लेख्थ्यो, गोकुलेका बाउ सार्की। यदाकदा गोकुलेको बाउ सानोतिनो काम बिगार्दैनथ्यो। रक्सी खाएर भावनाथलाई निकै तथानाम गाली गर्थ्यो। आफ्नो कमजोरीको चाबी उसको साथमा भएकोले सम्झेर भावनाथ चुपचाप रहन बाध्य थियो। फेरि उसको बाउबाजेका गुणको सम्झेर पनि ऊ चुप हुन्थ्यो। नसाले छोड्दै गएपछि गोकुलेको बाउ नुन खाएको कुखुरो बन्थ्यो। त्यसैले पनि भावनाथ उसका विरुद्ध कुनै कदम चाल्न सक्दैनथ्यो। अर्कोतिर ऊबिना भावनाथ वरको सिनको पर पनि सार्न सक्दैनथ्यो। किनभने उसको घरमा काम गर्ने उसको परिवारबाहेक अरू कोही थिएन। भावनाथको सहयोग बेगर उसको भाँडामा चामल पनि पर्दैनथ्यो। गोकुलेका बाउ जन्मजात सुकुम्बासी थियो। अर्काको बारीमै जन्मियो, हुर्कियो र अर्काकै बारीको पाटामा झुपडी हालेर मुन्टो लुकाउँदै आएको थियो। त्यसैले व्यवहार चलाउन एकले अर्काको भरोसा गर्नु आवश्यक मात्र नभई बाध्यता नै थियो। भावनाथ र गोकुलेका बाउ सानातिना मनमुटावका कुरा मनमै सडाएर राख्थे। रिसाएको बेला पनि बाहिरी रूपमा हिस्स हाँस्थे र आआफ्ना व्यवहार ढुक्कले चलाउँथे। भावनाथकी छोरी अस्मिता र गोकुलेका बाउको छोरो गोकुलेसँग दौतरी थियो। उनीहरू सानै छँदा सँगैसँगै नाङ्गेभुतुङ्गे सप्तकोशी नदीको पश्चिमी भँगालामा नुहाउँथे। मिलिजुली माछा पक्रिन्थे। अरू साथीहरूसँग मिली चोरपुलिस खेल्थे। कहिले भने गोकुले बेहुला र अस्मिता बेहुली भएर बिहेबारी गरेको खेल खेल्न पनि भ्याउँथे। उनीहरूको स्वच्छन्द बाल्यलीलामा मलजल दिने मात्र थियो, अवरोध पुर्याउने कोही थिएन। अभिभावकहरूले पनि उतिसाह्रो चासो दिँदैनथे। कसैले पनि जातीय र सामाजिक मर्यादामा राख्ने काम गरेका थिएनन्। उनीहरूका लागि समय छिप्पिँदै गयो। दुवै एउटै कक्षामा भर्ना भए। पढ्दै र बढ्दै जाँदा ठूला हुँदै गए। कहिलेकाहीँ स्कुलबाट घर फर्किने क्रममा बानडाँडा बजारमा छिर्थे र सुटुक्क नेवारको होटलमा छिरेर नास्ता खान्थे। कहिले भने परतिरको हलुवाई दाइको पसलमा पसेर पकौडा र कचौडी कपाकप पार्थे। त्यतिले पनि नपुगेर चाचरी काकीकहाँ चटपटे मुर्याउँथे। अलि वरतिर कोइराला बाजेको पसलमा पसेर घुड्रा र गुडिया किनेर फर्कन्थे। सारा खर्च बेहोर्ने दायित्व अस्मिताको हुन्थ्यो। आफ्नो हातले घुड्रा घुराउन र गुडिया गुडाउन पाउँदा गोकुले अति खुसी हुन्थ्यो। किनभने उसले बाउसँग यस्ता वस्तु किनिदिने हैसियत हुँदैनथ्यो। ती वस्तुले अस्मितालाई भने उतिसाह्रो प्रभावित पारेको थिएन। किनभने उसको घरमा पैसाको छेलोखेलो हुन्थ्यो। जति पैसा मासे पनि किन मासिस् भनेर भन्ने कोही थिएन। उसको परिवारका कसैलाई पनि खर्चमा लगान लगाउने नियमै थिएन। दुवैलाई बिस्तारै कुरकुरे पैसाले छुँदै गएको थियो। उनीहरूको हेलमेल बढ्दो गएको थियो। चिन्ने र देख्ने गाउँलेहरू आपसमा भन्न थाले, यस्तै चल्न दिने हो भने सार्कीको छोरोले कार्कीको छोरीलाई उडायो भन्ने सुन्नुपर्छ। अस्मिताको मनमा थरीथरीका विचार मडारिन्थे। मैले मन मिल्ने मान्छेसँग जीवन बिताउनुपर्छ, चाहे त्यो मान्छे गरिब भनेर चिनियोस् कि तल्लो जातको कहलियोस्। हुन त गोकुलेका बाउ बिहानभरि हाम्रामै हलो जोत्छन्, दिनभरि घरेलु काम गर्छन्। मलाई तपाईँ हजुर मात्र भन्दैनन्, मुखियानी नानीको कल्याण होस् भनी स्वस्ति पनि गर्छन्। स्कुलबाट फर्किँदा भवनाथले गोकुले र अस्मितालाई सँगसँगै हिँडेको देखेछ। साँझमा भवनाथ गर्ज्रिन सुन्यो, "ए अस्मिता, मलाई भन्दै मन परेन। आइन्दा गोकुलेको हात पक्रेर हिँडेको देखेँ भने ठाउँको ठाउँ नै खुट्टा भाँचिदिन्छु। बरु उपचार गर्छु, डोकामा बोकेर धरान लैजान्छु। यस्तो कर्म लुकीछिपी पुनः पुनः दोहोरिए दुवैको टाउको गिडिदिन्छु र जेलमा कोच्नुपरे कोचिन्छु, सुन। ए राधा, तेरो छोरी नसुध्रे म जे पनि गर्छु। यति भनेर उसले बोल्न बन्द गरेको थियो। चामल केलाउँदै गरेकी राधाले पनि अघि सर्दै थपेकी थिई, छोरी, हामी धनी छौँ, उच्च कुलघरानाका हौँ। सङ्गत पनि आर्थिक र सामाजिक हैसियतका बराबरी भएका मान्छेसँग गर्नुपर्छ। अझ सार्की भनेको फोहोरी जात हुन्। हामीले दश हात पर बस्नुपर्छ। हाम्रो दराजमा पैसाको बिटो गुम्सिन्छन्। कैयौँ गाउँलेहरूको श्रीसम्पत्ति बन्धकमा हुन्छन्। समाजमा हाम्रो आवाज उच्च छ। हाम्रो उचाइ दिनानुदिन अग्लिँदै छ। अस्मिताले सुनिरहिन्। राधा भन्दै गइन्, ती गरिब दलितको भने भिखारीमा अन्नको गेडा पनि हुँदैन। इज्जत भन्ने चिज हुँदै हुँदैन। हामी मालिकवर्गकहाँ निच्च दाँत देखाउँदै बिहानदेखि साँझसम्म नजोतिए मुखमा माड लाग्दैन। त्यस्तोसँग हामीले हिमचिम राख्नु हुँदैन त। तेरो बाबु रिसाएझैँ देखिन्छु, जा गएर विश्वास दिला। झट्टै गइहाल त। तत्कालै अस्मिताले परतिर सोफामा बसेको आफूतिर घुरेर हेरिरहेको बाबुतिर नजर लगाएकी थिई। उसलाई दुलो बाहिरको ढाडे बिरालो ठहर्‍याई। आमालाई दुलोभित्र भएको गोमन सर्प ठानी र आफूलाई दुलाको मुखैमा बसेर मृत्युको घडी कुरिरहेको निरीह मुसो सम्झी। बाबुआमाको कचकच सहन पनि सक्दिनथी। आफ्नो मनोकांक्षा पोखेर जात इज्जत फाल्ने तुच्छ छोरी बनी कहलिन पनि आँट पनि गर्न सक्दिनथी। मात्र अलमल परेर उभिरही। केहीबेर भवनाथ हात झट्काउँदै र टेढा आँखाले अस्मितातिर हेर्दै आँगनतिर निस्कियो। राधाले पनि त्यस मुद्दालाई पूर्ण कोट्याउने काम गरिनन्। बसाई निष्कर्षविहीन रूपमा टुङ्गी। अस्मिताले आफैलाई नै नियाली र सोची। शरीरमा तागत भरिँदैछ। भर्खरै आँट आउँदैछ। मनमा नयाँ नयाँ सपनाहरू तछाडमछाड गरिरहेका छन्। नयाँ सोच, नयाँ काम गर्ने र सबैको वाइवाइमा बटुल्ने मन हुँदैछ। आमालाई भने आफ्नै आडम्बर चालढालको हिफाजत गर्नु छ। छोरीको मनलाई कुल्चेर इज्जतको हिमाल ठड्याउने कल्पना भुल्नु। स्कुल जाँदा आउँदा अस्मिता र गोकुले अघिपछि बनेर हिँड्न थाले। कसैका सामुमा एकआपसमा बोल्दैनथे पनि। संकेतले मात्र काम चलाउँथे। आँखा जुधाउँथे। मौन संवादमा निकै समय बिताउँथे। एकले अर्कालाई हेरेर कहिले मुस्कुराउँथे त कहिले अनुहार खुम्चाउँथे। त्यस किसिमको उनीहरूको संवाद कसैले बुझ्दैनथे। सबैका सामु उनीहरू एकअर्कामा कट्टी लिएका बैरीजस्तो थिए। यद्यपि आन्तरिक रूपमा भने उनीहरूबीच अझ गाढा सम्बन्ध विकसित हुँदै थियो। आफूहरूले सोचेजस्तो छोरीको बानी र व्यवहार भएको अनुभूति गर्न पाएर भवनाथ, राधा, दमयन्ती औधी खुसी थिए। छोरीको सुख सुविधामा कुनै कमी हुन दिएका थिएनन्। दर्जन दर्जनका मोटा मोटा कापीहरू किनिदिएका थिए। थरीथरीका डटपेन, पेन्सिल र ज्यामिति बक्सको कमी थिएन। निकै थरीका गाइड र गेसपेपरहरूको थुप्रो नै लागेको हुन्थ्यो। अस्मिताकै कारण गोकुलेले पनि केही किन्नुपरेको थिएन। गोकुलेको हरेक समस्या आफ्नै समस्या ठानेर अस्मिताले नै टार्ने गरेकी थिई। एक दिन घर फर्कँदा अस्मिताले स्कुलको बाटाका छेउको रूखको टोड्को नियाल्न संकेत गरी। गोकुलेले कुरा बुझेन। त्यस रूख वरिपरि घुमेर फर्कियो। टाढैबाट नियालिरहेकी अस्मिताले मुख बिगारी। उसको मुखबाट मनको कुरो फुत्कियो, "कस्तो भुद्दु केटो रहेछ। रूखको टोड्को हेर भनेको फेद हेरेर फर्किन्छ। कति शिर निहुराइरहन्छ। कहिलेकाहीँ त शिर उठाउनु क्या? फेद मात्र नियालेर जीवन चल्दैन, टुप्पो पनि नियाल्न सक्नुपर्छ। त्यसको होस कहिले फेर्ने हो थाहा छैन। दूरी भएको कारणले गोकुलेले अल्पअल्प मात्र सुन्यो। रिसाएर आफूलाई भनेको हो यतिचाहिँ बुझ्यो। त्यसलाई फर्केर पूर्ण रूख नियाल्न मन भयो। फनक्क फर्कियो पनि। तर खोइ के सोचेर आयो कुन्नि, सरासर आफ्नो बाटो लाग्यो। बाटाभरि मनमा कुरा खेले। आँखामा रुख आइरह्यो। कहिल्यै नसुनेको अस्मिताको मुखबाट निस्केको कटु बोली कानमा ठोकिरह्यो। जति बुझ्न खोजे पनि र जति सम्झन चाहे पनि गोकुलेको दिमागमा केही घुसेन। मात्र शङ्कैशङ्काका काला बादल मँडिरहे। साँझमा गृहकार्य सिध्यायो। नयाँ कुरो पढ्न मन भएन। यद्यपि अस्मिताले दिएको अङ्ग्रेजीको नयाँ गाइड भने एक फेरो हेर्नुपर्यो भनेर नियाल्न खोज्यो। अस्मिताको सम्झना आउनासाथ उसको हात टक्क रोकियो। मन पनि बटारियो र एकतमासको भयो। वातावरण नै बिझाएजस्तो भयो। एक मनले बोझले टाउको दबिराखेजस्तो भयो। के गरूँ कसो गरूँ भयो। आँखा पनि आँसुले भरियो। अनायासै बोली निस्कियो, आफूलाई डाबिन सम्झे कि लक्ष्मीप्रसाद? अर्कालाई भुद्दुसुद्दु भन्दिरछे। आफूलाई टुप्पो स्वादिलो फल सम्झिँदिरछे। मलाई चाहिँ काममा रातोदिन जोत्ने फेद ठान्दिरैछे। के ठूलो धाक लगाउँछे? हाम्रो बाउले हलो नजोतिदिए, हाम्रो दाजुले गोठालो नगर्दिए र दिदीले घाँस नकाट्दिए त्यसको घरमा भाँडा भैलो नमाजिन्छ। काम गर्ने अरू मान्छे पाइँदैनन्। शरीरमा तागत भएका जति भारु कमाउन मुगलान पसेका छन्, अरू विदेश पसेका छन्। गाउँघरमा तिनै बुढाखाडा मात्र मृत्यु कुरेर बसेका छन्। के धाक लगाउँछे? केही बेरपछि मन शान्त हुँदै गयो। गाइडमा हात गएपछि नयाँ नयाँ कुरा पढ्न पाउँदा मन पुलकित हुँदै गयो। जति पाना उल्टाउँदै उति आफ्ना नजानेका कुरा जान्न पाउँदा अस्मिताप्रति घृणा मर्दो भयो। आफू ऋणको भारले थिच्दै गएको आभास भयो। अस्मिताको आफूप्रतिको श्रद्धा र शुभेच्छालाई सलाम ठोक्ने मन भइरह्यो। ऊ मनमा कुरा नचाउन थाल्यो। सोच्दैको साँच्चैको म भुद्दु नै हुँ। आफूलाई माया गर्ने प्रिय व्यक्ति तिरस्कारयुक्त बोलीमा अरू गाढा माया र सद्भाव लुकेको हुन्छ भनेर मैले पनि नबुझेको। म एकोहोरो भेडो नै हुँ। अहिलेको जमानामा सोझो राजमार्गले बाङ्गो तवरले हिँड्नु भन्छ। म भने सोझाको सोझै भएँ, कहिल्यै बाङ्गिन। कसैले बङ्ग्याउन खोजे पनि कुरो बुझ्दिरैनछु। ऊ सोच्दै गयो, अस्मिता त मेरी श्रीसम्पत्ति हो। ज्ञानविवेक प्रदायिनी हो। आफ्नो क्षमता र हिम्मत बोध गराउने हितैषी साथीसङ्गिनी हो। मेरो अहित चिताउनेका विरुद्ध पहाडझैँ अटल र अविचल भएर लड्ने परम आत्मीय मित्र हो। उसको उदार दिललाई खोट देखाउने र चोट पुर्याउन तम्सिने मेरो बेहोसी बुद्धि कहिले फेर्ने हो थाहा छैन। गएर माफ माग्न पनि सक्दिन, किनभने मैले उसलाई केही भनेकै छैन। अर्कातिर चुप रहँदा पनि आफ्नै मनलाई बुझ्न बिल्कुलै सक्दिन। कस्तो बिलखबन्दमा फसेँ फसेँ। सोच्दै सोच्दै उसलाई निद्राले छोप्यो। ऊ आफूभित्र हरायो र हराइरह्यो। भोलिपल्ट ब्युँझिँदा गोकुलेलाई उदाइरहेको सूर्यलाई पनि नौलो लाग्यो। सप्तकोशीको पश्चिमी भँगालो नदीको कलकल आवाज पनि सङ्गीत लाग्यो। यही पानी छोएर आउने स्वच्छ र चिसो हावा पनि ऊर्जामय लाग्यो। अज्ञात आनन्दले आफ्नो सम्पूर्ण बोझ बोकेर लगिरहेको आभास भयो र जीवनमा धैर्य गर्नु र समाजमा नयाँ काम गरेर देखाउनुपर्छ भन्ने बोध भइरह्यो। सधैँझैँ अस्मिता झोला बोकेर गला सफा गर्दै गोकुलेको घरकै छेउमा भएर तलतिर झर्न थाली। गोकुले पनि हतार हतार कपडा लगाएर झोला बोकी पछ्याउन थाल्यो। दुवै जना एक मिटरको दूरीमा रहेका थिए। घरिघरि एक अर्कालाई हेर्थे, संकेतकै भरमा संवाद गर्थे। आज भने आफ्नो अनुहार गम्भीर हुँदै गोकुलेको मन खुसी नाचिरहेको देख्दा अस्मितालाई मर्नु पिर परेको थियो। अस्मिताको मनमा कुरा बटारिरहन्थे, पक्कै पनि गोकुले अचेल बेग्लै हुँदैछ। आमालाई वचन दिएकी छु, उसँग बोल्दै बोल्दिन। विश्वास गर्नुस्, तपाईंको मन कुल्चिन्न। उसले गोकुलेतिर हेरिरह्यो र सोचिरही, मैले बाचा गरेकी छु र बाँधिएकी छु। त्यस बाचालाई पूरा गर्दैछु कि छुइनँ भनेर बाबुले सीआईडी खटाउनुभएको छ। म यस्तो आपतमा छु ऊ भने हरदम मुस्कुराएर मेरो विवशताको खिल्ली उडाइरहेको छ। उसले अर्को बाटो पक्रियो कि क्या हो? तत्कालै अस्मिता मन बदलियो। होइन होइन, मेरो गोकुले बडो सोधो छ। ऊ बटारिन सक्दैन। मेरो मन दुखाएर हाँस्न चाहँदैन। म हाँसो। आफ्नो जीवन फुलेको देख्छ। मेरो सफलतामा आफ्नो भविष्य लुकेको पाउँछ। बाल्यकालमै साक्षात् कृष्णजस्तो सुन्दर थियो। त्यसबखत मेरो गोकुलले मसँग जीवन बिताउने कसम खाएको छ। मसँग बिहे पनि गरेको छ। उनको मस्तिष्कमा एकाएक क्षण र दृश्य आउँदै जाँदै गर्छन्। सप्तकोशीको पश्चिमी भँगाला किनारमा ढुङ्गाको जन्ती बनाएर र नदीलाई साक्षी राखेर उनीहरूले वैवाहिक समारोह सम्पन्न गरेका थिए। करिब 10 कक्षाको टेस्ट परीक्षा पनि मुखैमा छ। अगाडि जीवनकै फलामे दार मानिएको एसएलसी परीक्षा पनि नजिकै छ। आफ्नो मान्छे आफ्नै भइरहन्छ। पहिले जरुरी काम सिध्याउनुपर्छ, सफलता पाउनुपर्छ अनि मात्र जीवनका बारे सोचौँला। एक्कासी ठेस लागेर ऊ उछिट्टिएर पर पुगी। मरेँ नि आमा भनेर आवाज निकाल्दै खुट्टाको बुढीऔँला पक्रिन थाली। हतपत गोकुले दौडिएर पुग्यो र च्याप्प अठ्याएर रगत बग्न दिँदैनन्। केही बेरपछि रगत आउन छोड्यो र रुमालले बाँधिदियो र अस्मिताको समेत झोला आफैले बोकेर लुखुर लुखुर स्कुलतिर पाइला लम्कायो। जे जस्तो समस्या आए पनि एक शब्द पनि बोलेन। दुवै निरीह प्राणी एकअर्काको समस्या पर्छ भनेर मनका कुरा मनमै कुण्ठित पार्दा भए। कक्षामा खोच्याउँदै प्रवेश गरेकी अस्मितालाई देखेर साथीसङ्गिनीहरू भन्न थाले, तिमीलाई के भो? ठेस लाग्यो? ध्यान कता थियो? सचेत भएकी भए त समस्या आउने नै थिएन नि। अर्को थरीले भन्न थाले, पीडाले रन्थनिएको बेला तिमीहरू अरू पीडा थप्ने काम बिल्कुलै नगर त। सक्छौ भने जानेको र सकेका सहयोग गर, सक्तै सक्तैनौ भने तटस्थ बस तर बतखै गरेर हाम्री अस्मिताको कोमल मनलाई अरू घायल नपार। अस्मिताको शिर उठायो। सहानुभूतिको अर्को स्वर सुनियो। घटनाको परिमाण सबैका सामु छ। बाटामा ठेस लागेको प्रष्टै छ। दबाईपानी ल्याएर प्राथमिक उपचार गर्नुका साटो नानाथरीका कुरा झिकेर चिढ्याएको मलाई त मन परेन। त्यसै बखत नेपाली गुरु पनि आए। वस्तुस्थिति बुझे। अस्मिताको प्राथमिक उपचार भयो। उसले सहत महसुस गरी। आपतमा परेकालाई सहयोग गर्नु नै मानव धर्म भएको उल्लेख गर्दै अगाडि शिक्षक भन्दै गए, साथीहरूको परिचय सुखमा होइन दुःखमा मिल्छ। विपदबाट पर तारिदिने काम साथीहरूले गर्छन्। शत्रुले चाहिँ विपदमा अझ विपद थप्ने काम मात्र गर्छन्। तसर्थ असल साथीको कर्तव्य निर्वाह गर्नु कसैले कन्जुस्याइँ गर्न मिल्दैन। कथा सुरु भयो। सबै आफ्ना आफ्ना काममा व्यस्त रहे। सधैँजसो गोकुले लेखपढमा सक्रिय भाग लियो। अस्मिता भने सन्चो नभएको भनी निष्क्रिय रहिन्। गोकुलेलाई अस्मिताको निष्क्रियतामा विविध आशंका उब्जियो। उसलाई भन्ने मन भयो, लेखपढको सक्रियताले नै मनको रोग पनि खत्तम हुन्छ, शरीरको पीडा पनि आत्मसन्तुष्टि पाउँछ, अझ सहकर्मी साथीहरू समेत उत्साहित हुन्छन्। अस्मिता अझ निष्क्रिय रहिन्। मान्छे एक दिन निष्क्रिय हुँदै आफूलाई नरमाइलो लाग्छ। तसर्थ अस्मिता सक्रिय बन र सबैको मनमा धमिलोपन मेट। उसले मुख त खोलिन तर अन्य साथीहरूले भने मुखै खोलेर कर गरे। गुरुले पनि प्रोत्साहन गरे। अन्ततः अस्मिताले सक्रिय हुनैपर्यो। बहिनी पनि यद्यपि प्रश्न खोल्न भने सकिन। गोकुलेको मनमा शङ्का गडिरह्यो। नानाभाँतीका आशंका आउँदै जाँदै गर्दा भए। गोकुले र अस्मिता घर फर्किँदा करिब करिब सँगैसँगै थिए। त्यो टोडको रुखमा आएपछि अस्मिताले टोडकोमा के खसाली हेर्न संकेत गर्दै सरासर घरतिर लगी। गोकुले बाध्य भएर हेर्न गयो। त्यहाँ दुईटा चिठी र एउटा स्याउ थियो। एउटा चिठी अघिल्लो दिनकै हो भन्ने प्रष्ट अनुभव गर्न सकिन्थ्यो। अर्को चिठीको खाममै लेखिएको थियो, स्याउ टोक्दै चिठी पढ्दै जानु र पढेर च्यातेर मिल्काउनु। अघिल्लो पात्रमा लेखिएको थियो, गोकुले। म बाँधिएकी छु। किनकि म एक नारी हुँ। परिवारको खटनपटनमा बस्नुपर्छ। तिमी त पुरुष हौ, स्वतन्त्र छौ। पितृसत्तात्मक राज्यव्यवस्था तिम्रै पक्षमा छ। तिमी समाजका पहरेदार हौ। म त शोषित वर्ग हुँ। मलाई न मन खोलेर आफ्नो कुरा भन्ने हक छ न मन खोलेर चाहेको रोज्ने अधिकारै छ। तिमीलाई त कसैले अङ्कुश लगाएको छ र? तिमी मसँग किन नबोलेको? किन मेरो नजिक पर्दै नपरेको? तिमीले किन आफ्नो कञ्चन मन कालो बनाएको? यी मेरा यावत् प्रश्नका एकमुठा जवाफ चाँडै फर्काउनु, नत्र म कहिल्यै बोल्दिन नि। मेरा कुरा त के भन्नु, मैले तिमीसँग बोल्दै बोल्दिन भनेर आमालाई वचन दिएकी छु। कसैले म बन्धनमा छु। अर्थात् जे भए पनि लेखेर मन साटासाट गर्न रोक्ने छैन। त्यसैले पत्र कोरेकी हुँ। गोकुले। बाबुआमाको कडाइ गरे भन्दैमा हाम्रो बाल्यकालदेखिको मित्रता लहरो चुँडिनु हुँदैन। अझ बलियो बनाउँदै जानुपर्छ। जति हामी ठूलो हुँदै गयौँ उति सम्बन्ध गाढा पार्दै जानुपर्छ। समाजमा पाठ मिल्ने काम गर्दै जानुपर्छ। आफ्नो मनलाई मार्नुपर्छ, मार्न मिल्दैन। अर्काको अहित हुने काम गर्दो पो दण्डहीन काम हुन्छ त? एक पटक समाज नै सोचमा पर्ने र सबैलाई दीर्घकालीन लाभ आर्जन गर्ने काम गर्न केको खुट्टा कमाउनु? यसपटक यति नै, बाँकी अर्को पत्रको प्रतीक्षा गर्दै गर। त्यसबाट पहिलो प्रत्युत्तर जरुर लेख है त। तिम्री अस्मिता। अर्को नयाँ पत्रमा चाहिँ लेखेको थियो, गोकुले, तिमीलाई मैले गरेको संकेत यतिखेर गयो। तिमी परिस्थिति बुझ्ने गर। सार्कीको छोरो भएर कार्कीको छोरीसँग हिचकिच बढाउनु हुन्न भन्ने कुरा भुल। सार्की र कार्की उस्तै उस्तै हुन्। ध्वन्यात्मक तवरले विचार गर्ने हो भने खासै फरक पर्दैन। स र क वर्णमा मात्र फरक। फेरि हामीले नसुधारे यो समाज पुरातन शैलीमा अझै अल्झिरहन्छ। भावी पिँढीले समेत सामाजिक र सांस्कृतिक रूपान्तरणको अनुभूति गर्न पाउँदैनन्। समाजमा अरू एक दशक पछाडि धकेलिन्छ। समाजमा जातीय र वर्गीय उत्पीडनले मैलाउने मौका पाउँछ। हामी त सुझबुझ भएका यस युगका परिवर्तनका नायक हौँ। युगले आशीर्वादका हात हाम्रो थाप्लामा राखिदिएको छ। त्यसलाई शिरोधार्य गर्ने कि अन्यायी रीतिथितिको पुच्छर पक्रेर समाजलाई पश्चागामी बनाउने, यो हाम्रो हातमा छ। गोकुले, अब टेस्ट परीक्षा आयो। पहिले पढौँ, ज्ञान सिकौँ, एक एकवटा स्तर बनाऔँ। त्यसपछि युगको आवाज सुनौला। आधुनिक समयसापेक्ष समाजको अपेक्षा बुझौँला। तिमी मसँग एकोहोरो बोल्दै जाऊ, म निरन्तर सुन्दै जान्छु र बेलामौकामा मनका कुरा समेटेर पत्र यही टोकरीमा खसाल्दै जान्छु। यस पटक बस यति नै। तिम्री अस्मिता। पढेर गोकुले एकबेरसम्म केही सोच्न सकेन। मन खुम्च्याएर घर फर्कियो। साँझमा गृहकार्य इत्यादि सिध्याएर सोच्न थाल्यो। अनन्त मनमा कुरा सुनाउने माध्यम पत्र नै थियो। लेख्न थाल्यो, अस्मिता, सामान्य सम्बोधनका दुईवटा पत्र पाएथेँ। निकै बेर सोचमा परेँ। तिम्रो बाध्यता सुनेर छक्क परेँ। हाम्रो मनोकाङ्क्षा बुझ्न पाउँदा मख्ख भएँ। तिमीजस्ता नारीहरू मात्र एक दर्जन एउटा गाउँमा हुने हो भने गाउँकै मुहार फेरिन्छ। घिनलाग्दा सोच र समाज स्वतः पाखा लाग्छन् र समाज सांस्कृतिक रूपान्तरणको मार्गतर्फ अग्रसर हुन्छ। हेर अस्मिता, पश्चिमी मानसिकतामा हाम्रो समुदाय अहिलेसम्म सुतेको छ। नयाँ धार र दृष्टिकोणबाट आफूलाई निरीक्षण गर्न त्यसले कहिल्यै सोचेन। अरूकै सुख र खुसीमा आफ्नो सर्वस्व लुकेको महसुस कहिल्यै गरेन। जसले जति हेपे पनि चेपे पनि त्यसलाई सामान्य ठान्दो छ। दुःख पर्दा कर्मको फल भन्दो छ। त्यस्तो समयमा सार्की र कार्की उस्तै उस्तै हुन् भन्ने तिम्रो कुरा अहिले समाजमा भित्रिएको छैन।
जुनसुकै मूल्य चुकाएर भए पनि तिम्रो हरेक मनोकांक्षालाई म स्वागत गर्ने तत्पर छु। मनलाई परिवर्तन गर, पछि हट्ने व्यक्ति नसम्झ। तिमीले भनेझैँ पहिले पढाइ र त्यसपछि समाजतिर फर्कौँला। मलाई पनि जे भन्नु छ पत्रमै भन्नु। म पनि बाध्यतामा छु। मेरो बाबुले खबरदारी गरेका छन्। गहभरि आँसु पारेर आक्रोशमिश्रित आवाज निकालेका छन्। समग्रमा मैले तिम्रो साथमा टाढा हुनुपर्ने भनेको छ। अस्मिता, अहिले हामी अरूकै दास हुँदा नै बेस हुन्छ। पहिले खुट्टो बलियो टेकौँ अनि ककसको साथ लिनुपर्छ र ककसको छोड्नुपर्छ त्यतिखेरै सोचौँला। यतिमै अहिले बिसाएँ। धन्यवाद। तिम्रै गोकुल। मनको उहालपोहल समेटेको पत्र टोडकामा खसालेपछि गोकुलले सन्तोषको श्वास फेर्यो। करिब 2 महिनासम्म उनीहरूको बीच यसरी नै पत्रव्यवहार भयो। पत्र पनि पढाइलेखाइ सम्बन्धी हुन्थ्यो। मन खोलेर भलाकुसारी गर्न नपाएका गुनासाहरू भरिएका थिए। खै कसरी हो कुन्नी, भवनाथका मान्छेहरूले पत्रका माध्यमबाट विचार साटासाट गरेको फेला पारेछन्। दुवै परिवारमा कडाइ गर्न थाले। अस्मिता र गोकुले पनि परीक्षाको तयारीमा व्यस्त रहे। एसएलसी परीक्षा सकिनासाथ भवनाथकी छोरी अमेरिका पठाइयो। जेठो छोरो र बुहारी डिभी परेर अमेरिकामा बस्न थालेको पनि 5-7 वर्ष भएको थियो। दाजुले नै अस्मितालाई उतै बसायो। जीवनको उकाली र ओह्रालीबारे सम्झायो। बिहे केटाकेटीको खेल होइन, सार्कीलाई ज्वाइँ भन्न सकिन्न भनेर धम्कायो र अनन्तः अस्मितालाई परिस्थिति र परिबन्धको पासो पारेर उतै एक नेपाली केटोसँग बिहे गरिदियो। पछि मान्छेहरू भन्थे, गोकुलले मुर्कुचीको बजारबाट कोइवाई आउँदै थियो, हामी पछिपछि थियौँ। नदी किनारा चिप्लो रछ। चिप्लेर ड्याङ्ग्राङ्ग तल खस्यो। थेगिन खोज्दाखोज्दै त्रियुगा नदीमा झ्याम्मै पर्यो। गहिरो ठाउँ परेछ। नदीले एक सासमा कहाँ लग्यो लग्यो। पछि खोजी गर्दा पो 3 किलोमिटर जति पर किनारामा डङ्ग्र्याङ्ग लडिरहेको रहेछ।
पुर्खाको रगत पसिनाले, पुर्खाको रगत पसिनाले देश यो आबाद भो। पुर्खाको रगत पसिनाले देश यो आबाद भो। बन्यौँ एक नेपाली, प्रीतिमय संवाद भो। पुर्खाको रगत पसिनाले देश यो आबाद भो। बन्यौँ एक नेपाली, प्रीतिमय संवाद भो। नफरतको फिलिङ्गोले यो घर किन जलायो? नफरतको फिलिङ्गोले यो घर किन जलायो? नफरतको फिलिङ्गोले यो घर किन जलायो? फगत एक्लो तिम्रो भुलले, फगत एक्लो तिम्रो भुलले देश यो बर्बाद भो। फगत एक्लो तिम्रो भुलले देश यो बर्बाद भो। फगत एक्लो तिम्रो भुलले देश यो बर्बाद भो।
कवि राजेन्द्र विमल जनकपुरबाट।
अमरका यात्रीहरू,